तुला राशि हुने व्यक्तिको मृत्यु कहिले हुन्छ? कुन समयमा अकालमै वैकुण्ठ जाने योग बन्न सक्छन्? खड्गोको समय त्यो म आज हजुरलाई यो भिडियोमा भन्न गइरहेको छु। राशिगत हिसाबले तपाईँको कुण्डली हेरेर होइन र यो कुरा केवल हावादारी रूपमा नभएर शास्त्रमा भएको प्रमाण पनि पेश गरेर तुला राशिहरू जोगिनुहोस् भनेर त्यो समयमा तपाईँको लागि विशेष सावधानीहरू पनि म यही भिडियोमा दिन गइरहेको छु। एकछिन धैर्य धारण गर्नुहोला। तुला राशि वायु प्रकृति चञ्चलता बढी नै हुन्छ, धैर्यता एकदम कम हुन्छ। यो भिडियो धैर्यपूर्वक हेर्नुहोला। नमस्कार, म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। हाम्रो डिजिटल पुजारी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आउनुहोस् ठ्याक्कै शास्त्रमा जाउँ। हेर्नुहोस्, राश्यायुर विचार भनेर यहाँ लेखिएको छ, अर्थात् राशि अनुसार आयु गणना। त्यसमा पनि तुला राशि विचार भनेर यहाँ लेखिएको छ। चित्रार्धम स्वाति विशाखात्रयम तुला राशि भनिएको छ। अर्थात् चित्रा नक्षत्रको 2 पाउ र स्वाति नक्षत्रको 4 पाउ, त्यसै गरी विशाखा नक्षत्रको 3 पाउ मिलेर तुला राशि बनेको हुन्छ। के हो त तुला राशि भन्दाखेरि तुला राशि भनेको शुक्र क्षेत्रे, शुक्र ग्रहको गरी खाने ठाउँ हो। तुला राशि भएको व्यक्तिको जीवनमा सबैभन्दा धेरै नवग्रह मध्ये शुक्र ग्रहको प्रभाव रहन्छ। अर्थात् ग्रहहरूले अरूले पनि सहयोग त गर्छन्, तर ड्राइभर भनेको शुक्र ग्रह हुन्छ। शुक्रले जस्तो बनाउँछ प्राय अरू ग्रहले सपोर्ट त्यस्तै गरिदिन्छन् अरे। अब शुक्र क्षेत्रे जन्मतो नवपाद फलम, शुक्र ग्रहको गरी खाने ठाउँमा जग्गा जमिनमा जन्मिने खालका तुला राशि भएका व्यक्तिहरूलाई 9वटा चरणहरू हुन्छन् अरे। ती नक्षत्रका पाउ कस्तो कस्तो फल दिन्छन् त शुक्र ग्रहले? यो दिने शुक्र ग्रहले हो, अरू ग्रहले यी फलहरूलाई तल माथि पनि बनाउन सक्छन् र यहाँ आएको फल सुनेर खिन्न भने नहुनुहोला। पेपो रारी चित्रा, चित्रा नक्षत्रको 2 पाउ छोडेर अर्थात् पेपोलाई छोडेपछि रबाट तुला राशि सुरु हुन्छ, र अथवा रा। यदि तपाईँको र अथवा रा जे भए पनि, राम रमेश जे सुकै भए पनि रबाट नाम अक्षर सुरु भएको छ जन्मिँदाखेरि भनेदेखि तपाईँको लागि ज्योतिष शास्त्रमा स्पष्ट पढ्नुहोला, लेखिएको छ। प्रथमे धन भोगी, धन सम्पत्तिको भोगी हुनुहुन्छ अरे। तपाईँलाई पैसाले कहिले पनि पुग्दैन, जति धेरै भए पनि खर्च भइहाल्ने र कमाउने पनि उत्तिकै क्षमता तपाईँमा ग्रहले दिएको हुन्छ। दोस्रो पाउमा भने धनेश्वरको फल आएको छ। धन सम्पत्ति एकदमै धेरै तपाईँको हातमा खेल्छन् र तपाईँ धन सम्पत्ति जोगाउन पनि सक्नुहुन्छ। मितव्ययी हुनुहुन्छ, एकदमै लोभी लोभी प्रकृतिको हुनुहुन्छ, जस कारणले सम्पत्ति जोगाउने तपाईँको ठुलो योग बनेको हुन्छ। स्वाति नक्षत्रको पहिलो पाउ रुबाट नाम छ भनेदेखि तपाईँ निर्धन, पैसा जति कमाउनु त हुन्छ, निर्धन भन्ने बित्तिकै होला गरिबको धनीको जहाँ जसरी पनि मान्छेको जन्म भएको हुन्छ, तर सम्पत्ति जोगाउन नसकेर बिस्तारै निर्धन बन्नुहुन्छ अरे। आफ्नो सर्कलभन्दा अलिकति कमजोर कमजोर बनाउँछ। यो फेरि एउटा मात्रै ग्रहको फल हो, अरू ग्रहले दिने फल नहेरिकन यसैलाई सबै कुरा भन्न मिल्दैन, अघि पनि भनिसकेँ। त्यसै गरी तपाईँको रु रे, रेबाट नाम आएको छ भनेदेखि तपाईँलाई भाषाहीन भनेको छ। बोल्ने टुङ्गो हुँदैन अरे, प्याच्च बोलिदिने बानीले जहिले पनि जिन्दगीमा बिगार गर्न सक्छ, आफ्नो मुख सम्हाल्नु होला अरे। त्यसै गरी रु रे रोबाट नाम हुने चाहिँ कस्तो हुन्छन् भन्दाखेरि ज्ञात कर्म, आफूले गर्नुपर्ने कर्तव्य के हो त्यसलाई छिट्टै बुझ्नेवाला, आफ्नो कर्तव्यलाई चिन्नेवाला त्यस्तो खालका हुन्छन्। एकदम धेरै नै रिसर्च गरेर काम गर्ने र जीवनमा उन्नति प्रगति पनि त्यही कारणले प्राप्त हुन्छ। जसले रिसर्च गर्छ, जसले होइन कामलाई चिन्छ, काम चिनेर गयो भने न फल राम्रो हुने हो। र तबाट नाम हुनेलाई चाहिँ अलिकति एकदमै अप्ठ्यारो फल बताइएको छ। तबाट नाम हुने चाहिँ पर दारा चौरा अरे, अर्काको बुढी चोर्नेवाला, अर्काको बुढा चोर्नेवाला, आँखा लगाउनेवाला, अलिकति धेरै नै मायालु, किनभने शुक्र ग्रह प्रेमको कारक हो। यिनीहरूमा चाहिँ अट्र्याक्सन धेरै हुन्छ, जसले गर्दाखेरि जति रोके पनि यिनीहरूको चाहिँ परस्पर लिङ्गप्रति धेरै नै आकर्षण हुन्छ। त्यसले गर्दाखेरि चौर भनेको छ। सम्पत्ति चोर होइन कि मन चोर्न चाहिँ सिपालु अरे क्या तपाईँहरू। त्यसै गरी तपाईँको विशाखा नक्षत्रको पहिलो पाउ तीबाट जन्म भएको छ भनेदेखि तपाईँको लागि ज्योतिष शास्त्रमा स्पष्ट लेखिएको छ, माता पितृ तारक अरे, मातृ पितृ तारक, बुवा आमालाई आफ्ना पितृहरू दिवंगत भइसकेका र आफ्नो साथमा भएकाहरूसँग पनि धेरै नै नजिक हुने, सम्मान गर्ने खालको र एकदमै आमा बुवाको चाहिँ प्रिय र आमा बुबाको सेवा गर्दा पनि ग्रह बलियो तपाईँको हुन्छ अरे। त्यसै गरी ती तुबाट नाम हुनेहरूको लागि चाहिँ राजमान्य यहाँ लेखिएको छ। जसको तुला राशि तुबाट नाम उत्पन्न भएको छ, जन्मिँदाखेरि निस्किएको छ भने राजमान्य, तपाईँलाई सबैले मान्ने खालका हुन्छन्। राजाले पनि ठुल्ठुलो ओहदामा पुगेका व्यक्तिहरूले पनि तपाईँसँग परामर्श लिन आउँछन्, शरण पर्छन्, तपाईँको चाहिँ होइन एक प्रकारको आश्रय चाहन्छन् अरे, सबैले मान्ने गुन्ने तपाईँ बन्नुहुन्छ। त्यसै गरी अब ती तु तेबाट नाम हुनेहरूको लागि चाहिँ भाग्यवान भनिएको छ। तपाईँहरूको भाग्य ठुलो अरे, खप्पर ठुलो होइन, एकदमै भाग्य लिएर आउनु भएको छ। जे कुरा कर्म थोरै गरे पनि भाग्यले जहिले पनि साथ दिएर हरेक कुरामा चाहिँ अग्रसर अगाडि बढ्ने संयोग बनाउँछ। भाग्यको आशीर्वाद तपाईँलाई सधैँ रहन्छ। तुला राशिको मालिक ग्रह शुक्र। शुक्रले भगवान शिवजीको उपासना गरेपछि सञ्जीवनी विद्यालाई पाएका थिए अरे। शुक्र ग्रहले मेरो ठुलो उपासना गरेर मैले यो शुक्र ग्रहलाई सञ्जीवनी, अकालमा कोही मरिहाल्यो, मरेको व्यक्तिलाई पनि जिउँदो पार्ने शक्ति मैले यसलाई दिएँ। त्यसले गर्दाखेरि आज त्यस्ता मेरो शुक्र ग्रह रूपी भक्तको नामबाट शुक्रेश्वर भनेको चाहिँ शुक्रका ईश्वर अरे होइन। तुला राशि र वृष राशिका मालिक शुक्र ग्रहको पनि ईश्वर शिवजी भनेर कसले पुकार्यो भनेर भगवान शिवजीले शुक्र ग्रहलाई पनि सम्झिनुहुन्छ र आशीर्वाद दिनुहुन्छ। शुक्र ग्रहलाई आशीर्वाद दिँदाखेरि सञ्जीवनी दिनुभयो भगवानले। हाम्रो खड्गो यदि भन्न गइरहेको छु खड्गोको बारेमा, कुनै खड्गो रहेछ भने पनि काटिदिनुहुन्छ भगवान शिवजीको त्रिशूलले। त्यसो हुनाले ओम शुक्रेश्वराय नमः कमेन्टमा लेखिदिनु होला। यहाँसम्म जो जसले हेर्नुभएको छ इग्नोर नगर्नुहोला भन्दै आउनुहोस्। तपाईँ जब शुक्र ग्रहको चाहिँ प्रभावमा पर्ने तुला राशि हेर्नुहोस्, जन्मिने बित्तिकै 4 महिनामा होइन एकदमै मृत्यु तुल्य कष्ट हुन्छ अरे। जन्मेको जस्तै तुला राशिमा कुनै बालक जन्म्यो, जन्मेको 4 महिनामा अत्यन्तै कष्ट, मृत्यु समान कष्ट हुन्छ, खड्गो हुन्छ 4 महिनाको बेलामा। जुनसुकै समयमा हजुर यो भिडियो हेर्दै हुनुहुन्छ, कुनै बालबालिका जन्मिएका छन्, 4 महिनामा पुगेका छैनन् भने विशेष 4 महिनामा चाहिँ तुला राशि भएको व्यक्तिको लागि एकदमै केयर, एकदमै ध्यान, एकदमै ख्याल गर्नुपर्छ अरे। किनकि त्यो वर्ष खड्गो रहेको हुन्छ र अगाडि यहाँभन्दा अगाडि बढेपछि मासे 16 अङ्ग रोग भनिएको छ। त्यसले जब 1 वर्ष पुगेर 4 महिना 12, 13, 14, 15, 16 वर्ष दिन पुगेर फेरि 4 महिना पुग्दाखेरि 16 महिनामा अङ्ग रोग, शरीरमा रोग कष्टहरू देखा पर्न सक्छन्, रोग लाग्ने खड्गो हुन्छ। यो बेलामा पनि विशेष केयर गर्नुपर्छ। तुला राशिमा जन्मिने बालबालिकाहरूलाई जब 4 वर्षको पुग्दाखेरि धेरै कष्ट हुन्छ अरे। 4 वर्षको उमेरमा खड्गो हुन्छ, विशेष केयर गर्नुपर्छ 4 वर्ष। र 4 वर्षबाट पनि माथि लागेपछि अब वर्षे 16 वर्षको उमेरमा जलघात, पानीबाट घात हुन्छ अरे। पानीको भय हुन्छ, खड्गो पानीमा रहन्छ, उम्लिएको पानीले पोल्न सक्छ, पानीमा डुब्ने चान्सहरू हुन्छ। यस्ता प्रकारको अकाल मृत्युको संयोग पनि पानीबाट 16 वर्षको उमेरमा बन्न सकेको हुन्छ। 16 वर्षको उमेरमा कुनै पनि प्रसङ्ग, कुनै पनि पूजाको बेलामा विशेष ओम बम वरुणाय नमः भन्ने मन्त्र यदि तुला राशिले जप्न सक्यो भनेदेखि जलको देवता वरुण, यो वरुणको अरिष्ट योगबाट पनि तुला राशिको व्यक्ति चाहिँ कट्न सक्छ, विशेष लाभ मिल्छ। त्यसले गर्दाखेरि यो बेलामा अलिकति अरिष्ट योग, खड्गो जुन नेपाली भाषामा ठेट भाषामा भनिन्छ, र एउटा मृत्यु, अकाल मृत्युको योग चाहिँ बनेको हुन्छ। यसबाट जोगिनलाई वरुणको मन्त्र जप्नुपर्छ। जब तुला राशि भएको व्यक्ति 21 वर्ष र 33 वर्षकोमा पुग्दछ त्यतिखेर जब अङ्ग रोग भनिएको छ, विशेष शरीरका अङ्गहरूमा विभिन्न रोगहरू देखा पर्न सक्छन्। 21 वर्ष र 33 वर्षको उमेरमा विशेष खड्गो रहेको हुन्छ। वर्षे 41 वर्षको उमेरमा हुँदाखेरि चाहिँ अङ्ग वृद्धि भनिएको छ। के हो त भन्दाखेरि विभिन्न यो अङ्गहरूमा दानाहरू, फोकाहरू निस्किनु, यी आदि प्रकारका कुराहरू निस्किएर शरीरमा बाहिरी छालाहरूमा विशेष प्रकारको योग बनेको हुन्छ अरे। कुनै न कुनै प्रकारको अङ्गमा एउटा रोगको वृद्धिको संयोग बनेको हुन्छ। त्यसले गर्दा यो 41 वर्षको उमेरमा पनि खड्गो छ, विशेष केयर गर्नुपर्छ। तुला राशि हुने व्यक्ति जब 51 वर्षमा पुग्दछ त्यतिखेर उसको जीवनमा देवदोष लाग्दछ अरे। देवदोष भनेको ग्रह दोष, देवताको दोष, कुल दोष, पितृदोष अरू बेला लागे पनि देखा पर्न सक्दैन। जब 51 वर्षमा पुग्दाखेरि जसरी हिँड्दै गरेको गाडी घ्याच्चै ब्रेक लाग्दछ, इन्जिन पनि ठिक छ, टायर पनि ठिक छ, सबै कुरा ठिक हुँदाहुँदै पनि कुनै दिन आफ्नो परिस्थिति त्यस्तो बन्दाखेरि झ्याप्पै गाडी राम्रो हुँदा पनि कन्डिसनको गाडी पनि बिग्रे जस्तै तुला राशिको जीवनमा पनि धेरै राम्रो हुँदा हुँदै 51 वर्षमा ट्याक्कै रोके जस्तो हुन्छ, केले छले जस्तो हुन्छ, ग्रह बिग्रे जस्तो हुन्छ, किनकि यो बेलामा खड्गो हुन्छ। विशेष केयर गर्नुपर्छ। देवताको कुनै भाकल गरिएको छ भने 51 वर्ष अगाडि नै पुरा गरिसक्नुपर्छ अरे, नभएदेखि त्यतिखेर जब देव दोष लाग्छ भाकलको दोष पनि देखिन थाल्छ, जब ग्रह लाग्छन् ग्रहको दोष देखिन थाल्छ। यसले गर्दा आफ्नो कुनै कर्तव्य कर्म छ भने 51 वर्ष चाहिँ नपुर्याउनु अरे। वर्षे 61 अल्प मृत्यु भनिएको छ। 61 वर्षको उमेरमा अल्प मृत्युको योग पनि बनेको हुन्छ। यो बेलामा के गर्ने त भन्दाखेरि कालका पनि काल महाकाल शिवजीको उपासना गर्ने, मृत्युञ्जय जप गर्ने र अन्तिममा भन्छु यी खड्गोको बेलामा के के गर्ने। यदा शुभ ग्रह निरीक्षित हो, जब शुभ ग्रहले निरीक्षित भएर जब शुभ ग्रहले आशीर्वाद दिइसके पछाडि कुण्डलीमा, तब तुला राशिको परम आयु, सर्वोच्च आयु कति वर्षको छ त? त्यहाँभन्दा उता पनि जान सक्छन्, किनभने शुभ ग्रहले राम्रो साथ दिएको छ भने शत शत संवत्सरम दीर्घमायु होइन, कलियुगमा 100 वर्षको आयु हुन्छ प्राय प्राणीको भनिएको छ। त्यसमा सबैजना पुग्दैनन्, तर विशेष गरी तुला राशि भएको व्यक्तिको परम आयु भनेको 85 वर्ष। 85 वर्षको उमेर तपाईँको चाहिँ परम आयु, एकदमै लामो आयु कति त भन्दा ठ्याक्कै तोक्दाखेरि 85 वर्षको उमेर तोकिएको छ। अब 85 वर्षपछि पनि तुला राशि भएको व्यक्ति बाँच्न चाहिँ बाँच्छन्। कहिले भन्दाखेरि शुभ ग्रहले निरीक्षित भएपछि, नभएदेखि वैकुण्ठमा जाने जाउँला, वैकुण्ठैमा हाँस्दै गाउँदै रमाउँदै, जन्मेको मर्नै पर्छ, मरेपछि फेरि जन्मिनुपर्छ, 84 लाख योनिमा घुमिराख्नुपर्छ। हाम्रो चाहिँ यस्तो प्रकृतिमा भनौँ न ग्रन्थहरूमा लेखेको पनि छ, प्रकृतिको नियम पनि हो। त्यसले गर्दाखेरि अब वैकुण्ठमा जाने बेला यतिखेर हुन्छ, जब शरीर छुट्ने बेला यतिखेर बन्न सक्छ। 85 वर्षको उमेर कटेपछि त्यो बेलाको आउने वैशाख महिना एकदमै घातक हुन्छ अरे। अरू बेला पनि वैशाख महिना तपाईँलाई घात पर्न सक्छ। यो कारणले गर्दाखेरि वैशाख महिनामा विशेष केयर गर्नुपर्छ। विशेष 85 वर्षपछि चाहिँ वैशाख महिना भेट्ने एकदमै प्रबल सम्भावना हुन्छ अरे। पक्ष दुईटा हुन्छन्, 15 दिन एउटा, 15 दिन अर्को। भनेपछि तपाईँ शुक्ल पक्षमा, तुला राशिको व्यक्ति शुक्ल पक्षमा विशेष गरी परलोक जाने परिस्थितिहरू तुला राशिको जीवनमा बन्छ अरे 85 वर्ष कटेपछि। त्यसै गरी अब तिथिमा चाहिँ त्रयोदशी तिथि, त्रयोदशी तिथिले चाहिँ विशेष आह्वान गरेको हुन्छ अरे। तुला राशि भएको व्यक्तिलाई एकदम गेट खोलिदिन्छ अरे, ल आउनुहोस् भनेर है। त्रयोदशी तिथिमा विशेष केयर गर्नुपर्छ। अन्त यो काल अकाल दुवैको लागि हो। कुन बार त भन्दाखेरि शुक्रबार, शुक्रबार नै तुला राशिको दुर्योग परेको हुन्छ, किनभने शुक्र मालिक हो, मालिकले नै अब पुग्यो भन्छन् अरे जब अरिष्टको बेला आउँछ। अब 27वटा नक्षत्रमा कुन नक्षत्र त भन्दाखेरि चित्रा नक्षत्रे, हजुरहरूले चित्रा नक्षत्रमा विशेष खालको योग बनेको हुन्छ। अब कुनै दिन ठ्याक्कै चित्रा नक्षत्र पनि आयो, वैशाख महिनैमा आयो, त्यसपछि शुक्रबार पनि त्यही दिन पर्यो हैन, शुक्ल पक्ष पनि छ भनेदेखि सबै कुरा मिल्यो। यी सबै भन्दै भन्दै आएको कुरा त्रयोदशी तिथि पनि ट्याक्कै पर्यो। अब यो चाहिँ नि कस्तो योग पर्यो त भन्दाखेरि अनि जब तोक्ने हो नि त ठ्याक्कै यो बन्न सक्ने एउटा चाहिँ नि शास्त्रमा बताएको छ। अब यसलाई जोड्दै जोड्दै जाँदा तपाईँको ग्रह नक्षत्र नवग्रहले दियो दिएन इत्यादि कुरा चाहिँ कुण्डली नहेरिकन भन्न सकिँदैन। त्यसले गर्दाखेरि विशेष अब सबै कुरा जोड्दै जानु होला, सुन्दै जानु होला। कुन बेलामा भन्दाखेरि मध्याह्न बेलाया, मध्याह्नको समयमा विशेष प्रकारको संयोग तुला राशिको जीवनमा बनेको हुन्छ। यहाँ स्पष्ट लेखिएको छ देहम त्यजति भनेर, हेर्नुहोला। त्यसै गरी यो परिस्थिति तुला राशिको जीवनमा हुने गर्दछ, आउने गर्दछ। यो कुरा मैले जानकारी गराएँ र अब यो यस्ता विषम परिस्थितिमा के के कर्म गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरालाई पनि अगाडि बताउँछु। अघि पनि भनिहालेँ एउटा मन्त्र, ओम शुक्रेश्वराय नमः, यो मन्त्र जप्नुभयो भने विशेष प्रकारको लाभ तुला राशिले प्राप्त गर्छन् अरे। त्यसले गर्दाखेरि यो खड्गोको बेलामा तपाईँले यो मन्त्र जप्नु र जुन जुन वर्ष जुन जुन महिनामा खड्गो छन् त्यो महिनामा विशेष ग्रह शान्ति स्वस्ति उपाय गर्नुभयो भने विशेष प्रकारको लाभ हुन्छ। तुला राशि सेतो कलर यी बेलामा ग्रहण गर्नुभयो, लगाउनु भयो, शरीरमा भनेदेखि विशेष प्रकारको तपाईँलाई लाभ हुन्छ र दुर्योग पनि मेटिएर जान्छन्। त्यसै गरी गाईको सेवा गर्नुभयो, शुक्रबारको दिनमा माछा मासु खानु भएन, विशेष शिवजीको उपासना गर्नुभयो भने विशेष प्रकारको लाभ मिल्छ। र तपाईँहरूको लागि सबैभन्दा ठुलो मन्त्र ओम भार्गवाय विद्महे शुक्लाम्बराय धीमहि तन्नः शुक्रः प्रचोदयात्। यो मन्त्र विशेष दुर्योग परेका बेलामा जप्नुभयो भने विशेष प्रकारको फल प्राप्ति हुन्छ। यो थियो तुला राशिको लागि जीवनमा कुन कुन समय खड्को छ, कुन कुन समय जोगिनुपर्छ र कुन कुन समय विशेष प्रकारको ध्यान गर्नुपर्छ भन्ने कुराहरूको बारेमा। कस्तो लाग्यो सामग्री कमेन्ट गर्नुहोला र कमेन्टमा ओम शुक्रेश्वराय नमः, ओम भार्गवाय नमः लेखिदिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा चाहन्छु। हजुरहरू जो कोही परामर्श लिन चाहनुहुन्छ उहाँहरूको लागि मैले स्क्रिनमा नम्बर पनि राखिदिएको छु। केही सामान्य दान दक्षिणा दिएर विश्वभरिबाट हजुरहरू जोडिन सक्नुहुन्छ भन्दै आजको लागि यो भिडियोबाट बिदा चाहन्छु। हस्त, राधे राधे।